लुटिएका हतियार र फरार अपराधीको त्रासका बीच सेनाको भरोसा। यसकारण फरक छ 2082 को निर्वाचन। पहिलो पटक सेनाको काँधमा चुनावको जिम्मेवारी, के सफल होला त? नेपालको राजनीतिक मानचित्रमा फागुन 21 गते एउटा यस्तो मितिका रूपमा आउँदैछ जसले आगामी दशकको दिशा र दशा तय गर्नेछ। तर यो निर्वाचन विगतका निर्वाचनहरूभन्दा बिल्कुलै भिन्न छ, जटिल र चुनौतीपूर्ण पनि छ। निर्वाचन आउन अब मात्र 8 दिन बाँकी छ, तर देशको सुरक्षा वातावरण भने निकै गर्मागर्मी र संशयपूर्ण बनेको छ। भदौ 23 र 24 गतेको त्यो कालो दिनले नेपालको सुरक्षा संरचनामा एउटा कहिल्यै नमेटिने घाउ छोडेको छ। प्रहरीका ब्यारेक र चौकीहरूबाट 1200 भन्दा बढी अत्याधुनिक हतियार लुटिनु र तीमध्ये 400 अझै फेला नपर्नुले राज्यलाई ठूलो सुरक्षा चुनौती थपिदिएको छ। यति मात्रै होइन, सोही आन्दोलनको आडमा देशका विभिन्न कारागार र हिरासतबाट 14,000 भन्दा बढी कैदीबन्दी र थुनुवाहरू भाग्नुले समाजमा एक प्रकारको सन्तास फैलाएको छ। तीमध्ये 4,000 फरार अपराधीहरू अझै पनि सुरक्षा निकायको पहुँच बाहिर छन्। यस्तो असामान्य परिस्थितिमा निर्वाचन गराउनु भनेको बारुदको थुप्रोमा बसेर शान्तिको दियो बाल्नु जस्तै कठिन कार्य हो। यसैलाई मध्यनजर गर्दै नेपाल सरकार र निर्वाचन आयोगले एउटा साहसिक र ऐतिहासिक निर्णय गरेको छ। यसपालि मतदानदेखि मतपेटिकासम्म र गणना स्थलसम्म पुर्याउनेसम्मको सुरक्षा जिम्मा जम्मै नेपाली सेनालाई दिएको छ। 2064 सालको पहिलो संविधान सभा निर्वाचनदेखि 2069 को स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा सेनाको भूमिका सधैँ सहयोगी र तेस्रो घेरामा मात्रै सीमित भयो। तर 2082 को निर्वाचन एकीकृत सुरक्षा कार्ययोजनाले सेनालाई पहिलो पटक ढुवानी र सुरक्षाको नेतृत्वदायी भूमिकामा उभ्याएको छ। सेनाका अनुसार करिब 80,000 सैनिक जवानहरू अहिले देशभरका 165वटै निर्वाचन क्षेत्रमा परिचालित भइसकेका छन्। यो अपरेसनका लागि सेनाले लामो दूरी, मध्यम दूरी र छोटो दूरीको गस्ती रणनीति समेत अपनाएको छ। सुरक्षाको यो संरचना बुझ्न निकै रोचक छ। मतदान स्थलको सबैभन्दा भित्री घेरामा नेपाल प्रहरीका 71,000 सुरक्षाकर्मी खटिएका छन्। उनीहरूलाई सहयोग गर्न निर्वाचन प्रहरीको छुट्टै दस्ता तयार पारिएको छ। दोस्रो घेरामा सशस्त्र प्रहरी र बलका 35,000 जनशक्ति तैनात छन् र यी सबैलाई बाहिरी घेराबाट घेरेर सुरक्षाको अवैध पर्खाल बनाउने काम नेपाली सेनाले गरिरहेको छ। यसपालि सेनालाई जोइन्ट कमान्डको अधिकार दिइएको छ, जसको अर्थ हुन्छ यदि कुनै मतदान केन्द्रमा स्थिति नियन्त्रण बाहिर गयो भने सेनाले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई समेत प्रत्यक्ष निर्देशन दिएर आफ्नो कमान्डमा लिन सक्नेछ। गृह मन्त्रालयको रिपोर्ट अनुसार अहिलेको सबैभन्दा ठूलो टाउको दुखाइ भनेको लुटिएका 400 हतियार र हजारौं फरार कैदीहरू हुन्। यी हतियार कुन समूहको हातमा पुगेका छन् र तिनको प्रयोग कसरी हुन्छ भन्ने बारे राष्ट्रिय अनुसन्धान विभागले सूक्ष्म निगरानी गरिरहेको छ। अर्कोतर्फ दुर्गा प्रसाई जस्ता अराजक समूह र केही भूमिगत शक्तिहरूले निर्वाचन बिथोल्ने, मतपेटिका कब्जा गर्ने र मतदातालाई त्रसित पार्ने धम्की दिइरहेका छन्। विगतका निर्वाचनहरूमा मतपेटिका लुटिएका र मतदान अधिकृतलाई आक्रमण गरिएका घटनाहरू बाहिरिएका छन्। त्यसैले यसपालि सेनाले हरेक निर्वाचन क्षेत्रमा अस्थायी बेस खडा गरेको छ। सेनाको रणनीति यस्तो छ कि यदि कतै हिंसा भड्कियो भने 20 देखि 30 मिनटभित्रै सेनाको स्ट्राइकिङ फोर्स घटनास्थलमा पुग्नेछ। यो द्रुत प्रतिक्रिया क्षमता विशेष गरेर यसले निर्वाचन विरोधी तत्त्वलाई मनोवैज्ञानिक रूपमा कमजोर बनाउने लक्ष्य राखेको छ। साथै 15,000 भन्दा बढी सर्वसाधारणसँग रहेका इजाजत प्राप्त हतियारहरू अझै प्रशासनमा नबुझाइएको तथ्यले सुरक्षा चुनौतीलाई झनै जटिल बनाएको छ। निर्वाचन आयोगले देशभरका 11,901 मतदान स्थललाई सुरक्षाको दृष्टिकोणले 3 भागमा वर्गीकरण गरेको छ, जसमध्ये 4,114 मतदान स्थललाई अति संवेदनशील सूचीमा राखिएको छ। मध्य प्रदेशमा मात्रै 1,246 मतदान स्थल अति संवेदनशील छन्, जहाँ साम्प्रदायिक सद्भाव भड्काउन खोज्ने र निर्वाचन असफल पार्न चाहने व्यक्तिहरू सक्रिय रहेको विश्लेषण गरिएको छ। बागमती प्रदेश उपत्यका बाहेकमा पनि 1,288 अति संवेदनशील केन्द्रहरू छन्। यस्तो भौगोलिक र सामाजिक जटिलतालाई चिर्न सेनाले हवाई गस्ती र अत्याधुनिक प्रविधिको समेत प्रयोग गर्ने तयारी गरेको छ। काठमाडौँ उपत्यकाभित्र पनि 12वटा स्थल अति संवेदनशील मानिएका छन्। सेनाको कमान्डमा हुने यो मतपेटिका ढुवानीले विशेष गरी दुर्गम क्षेत्र र विवादित मतदान केन्द्रहरूमा हुने धाँधली र बुथ कब्जाको सम्भावनालाई पूर्ण रूपमा निषेध गर्ने विश्वास लिएको छ। मतपेटिकालाई गणना स्थलसम्म पुर्याउन सेनाले आफ्नै सवारी साधन र कडा सुरक्षा पहरा प्रयोग गर्नेछ, जुन नेपालको निर्वाचन इतिहासमा पहिलो प्रयोग हो।
निर्वाचनको 72 घण्टा अगाडिदेखि नेपालका सबै अन्तर्राष्ट्रिय सीमानाकाहरू सिल गरिनेछन्। भारतसँगको 1880 किलोमिटर र चीनसँगको 1414 किलोमिटर सानो खुला सिमानाका कारण बाह्य तत्त्वहरूको प्रवेश हुन सक्ने उच्च जोखिम छ। यसपालि सीमावर्ती जिल्लाका प्रशासनले जारी गरेका अस्थायी पासहरू समेत रद्द गरिएको छ। अत्यावश्यक वस्तुबाहेक मानिसहरूको आवागमन पूर्ण रूपमा बन्द गराइनेछ। यो कडाइले निर्वाचनको समयमा हुने क्रस बोर्डर क्राइम र हतियारको ओसार पसारलाई रोक्नेछ। गृह सचिव राजकुमार श्रेष्ठ र सुरक्षा निकायका प्रमुखहरूबीच भएको उच्चस्तरीय बैठकले निर्वाचनको एक साता अघिदेखि नै मदिराजन्य पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाउन सिफारिस गरेको छ, किनकि धेरैजसो चुनावी हिंसा मदिराको उन्मादमा हुने गरेको पाइन्छ। यसरी एकातिर सेनाको बुट र अर्कोतिर कडा प्रशासनिक नियमहरूले गर्दा यसपालिको निर्वाचन एउटा कडा अनुशासनको घेराभित्र सम्पन्न हुँदैछ। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा सुरक्षा प्रमुखहरूसँगको बैठकपछि भन्नुभएको छ, सुरक्षा व्यवस्थामा शङ्का गर्ने ठाउँ छैन, तर एउटा प्रश्न सधैँ उठ्ने गर्छ, के बन्दुकको घेरामा हुने मतदानले लोकतन्त्रको वास्तविक भावनालाई प्रतिनिधित्व गर्छ? पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलका अनुसार जब राज्यको मौजुदा सुरक्षा संयन्त्र प्रहरीमाथि नै सङ्कट आइलाग्छ, तब राष्ट्रिय सेनाको परिचालन बाध्यता र आवश्यकता दुवै बन्छ। सेनाको उपस्थिति अपराधीका लागि त्रास र शान्तिप्रिय नागरिकका लागि सुरक्षाको प्रत्याभूति हो। फागुन 21 गते नेपाली जनताले आफ्नो मताधिकार प्रयोग गर्दै गर्दा उनीहरूको पछाडि नेपाली सेनाको बलियो भरोसा हुनेछ। लुटिएका हतियार, भागेका कैदी र अराजक समूहहरूको चुनौतीलाई चिर्दै यदि यो निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भयो भने यो नेपालको सुरक्षा इतिहासमा एउटा स्वर्णिम अध्याय हुनेछ। अबको 8 दिनको समयले तय गर्नेछ कि नेपालको भविष्य कता जान्छ, तर एउटा कुरा चाहिँ निश्चित छ, राज्य यसपालि कुनै पनि बहानामा निर्वाचन असफल हुन दिने पक्षमा छैन। तपाईँको क्षेत्रमा सुरक्षा व्यवस्था कस्तो छ? के तपाईँलाई सेनाको यो सक्रिय भूमिकाले ढुक्क बनाएको छ? लोकतन्त्रको यो महाकुम्भमा तपाईँको एक मतले देशको भाग्य बदल्न सक्छ। निर्भय भएर मतदान गर्नुहोस्, किनकि तपाईँको मतको सुरक्षाको जिम्मा अब नेपाली सेनाले लिएको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।